Guys, how you guys are doing? Wish you a very happy Dashain. आज दसैँको उपलक्ष्य पारेर चाहिँ मैले हजुरहरूलाई एउटा गिफ्ट, एज अ गिफ्ट मेरो भ्लग चाहिँ सबैले रिक्वेस्ट गर्दै हुनुहुन्थ्यो। You guys were DM me होइन, के अरे, ओ म चाहिँ स्कुटी चलाउँदैछु। ल ल समाउ त। त्यसपछि हजुरहरूले मलाई डिएम पनि गर्नुभएको थियो, कति धेरैले मेसेजहरू पनि गर्नुभएको थियो, कहिले आउँछ भ्लग, कहिले, सरी, कहिले आउँछ भ्लग भनेर। अनि यो मेरो इक्जाम सिक्जाम अलिकति हेल्थ इस्युले गर्दाखेरि चाहिँ म I was त्यति एक्टिभ हुन पाएको थिएन। त्यसको लागि चाहिँ I extremely apologize you guys है। अनि त्यही भएर चाहिँ यही दसैँको उपलक्ष्य पारेर चाहिँ आज के गर्ने भन्दाखेरि I'm going to shoot a vlog होइन। अनि अहिले हामी जाँदैछौँ गजेन्द्र मोक्ष धाम, which lies in Nawalparasi district. तपाईँहरूले एकचोटि रिसर्च गर्न सक्नुहुन्छ। एकदमै राम्रो ठाउँ छ, एकदमै पिसफुल ठाउँ छ, यसको हिस्ट्री पनि छ। तपाईँहरूलाई पिसफुल ठाउँ, अलिकति धार्मिक ठाउँमा आउने मन छ भने चाहिँ तपाईँहरू आउँदा हुन्छ। एन्ड I'm sure कि तपाईँहरू रिग्रेट चाहिँ गर्नुहुन्न यहाँ आएर, तपाईँहरूलाई राम्रो नै लाग्छ होइन। अनि so today I am with my best friend. Hi.
Hello everyone.
So intro पनि देऊ न त, तिम्रो इन्ट्रोडक्सन पनि देऊ न।
Hello everyone, it's me Nutan Adhikari. हामी चाहिँ स्कुलदेखिको बेस्ट फ्रेन्ड
अधिकारी फ्रेन्डसिप पनि रहेछ, हेर त, तिम्रो रिलेटिभ हो।
है। हामी चाहिँ स्कुलदेखिको बेस्ट फ्रेन्ड। स्कुल हामी कति गरी नाइनदेखि सँगै पढाए है। हामी नाइनदेखि सँगै पढेको।
नाइन होइन, एक्चुली हामी नर्सरीदेखि,
ए सरी,
नर्सरीदेखि हामी सँगै पढाइ साथी हो होइन।
पढेको साथी हो।
अनि
बिचमा एकछिन बिछोडेको थियौँ होइन, अनि
बिछोडिँदै अनि फेरि ग्यादर हुने, त्यो चाहिँ हाम्रो चलिरहेको छ। अनि अस्ति नै हाम्रो एउटा झगडा परेको थियो कि, केमा झगडा परेको थियो थाहा छ?
बिचमा हात गरिसक्यो।
भनौँ ल।
अँ, भन न।
के अरे, हाम्रो झगडा परेर हाम्रो एक वर्ष बोलचाल नभएको किन थाहा छ? सिगान फाल्यो भनेर।
It was a jokes apart है गाइज।
त्यो सिगान चाहिँ यसरी हातले त्यो कहाँ टिस्यु नभेटेर पर्दामा पुस्यो भनेर, पर्दा फोहोर भयो भनेर हाम्रो एक वर्षसम्म बोलचाल बन्द भएको।
दुई वर्ष।
2 वर्ष, अलमोस्ट टु इयर्स कोभिडमा झगडा भएको।
प्रि कोभिड झगडा भएको होइन, प्रि कोभिड झगडा भएको, कोभिड धन्न बाँच्यो।
कोभिड भरि मान्छेलाई नि कोभिड भयो, धन्न हामी चाहिँ बाँचियो।
तर यस्तो हो, सी सो मिन है। उसले मलाई कोभिडको बेला she didn't text me होइन, she didn't even call me.
मिन।
न टेक्स्ट गर्यो न कल गर्यो, केही पनि गरेन।
अनि अहिले को लिन आएको? म झारिदिउँ, यही झारिदिउँ।
फर्स्ट
को लिन आएको? कसले बसाइरहेको छ? कसले ड्राइभ गरिरहेको छ अहिले?
अनि केही पनि गरिनँ होइन, मैले उसको भाइलाई गरेको थिएँ होइन, मलाई उसले मलाई एउटा पनि केयर पनि गरेन।
अँ अँ अँ
She is very mean guys.
अँ Mean.
त्यही पनि उसको भिडियो चाहिँ हेरिदिनु होला
अँ, हेरिदिनु होला, सिज मिन, अनि हेरिदिनु होला होइन। अब मेरो बारे मेरो हेर त कसरी हेर।
होइन, त्यही पनि
अब मेरो धेरै कुरा काट्यो भने फेरि मैले ओह्रालो दिन्छु नि, के छ विचार? फेरि तिमी गजेन्द्र मोक्षधाम हेर्न जान पाउँदैन नि, के छ विचार?
हात अब हामी चाहिँ अब अहिले अन वे छौँ होइन, अलिकति पछाडिको भ्युजहरू पनि देखाउँ न है।
ल एक खुसियाले एकचोटि अहिले भनिदियो मलाई, सी सो मिन त भनिहाल्यौ होइन।
होइन, she is very good, she is very good होइन, एकदम राम्रो छ बाई हार्ट।
अँ लिन पनि आयो मलाई घरमा, मलाई लिएर जाँदैछ भन।
उसलाई चाहिँ अब यो नेपालको नम्बर वान युट्युबर बनाउनु पर्छ। त्यो हेर्ने चाहिँ मेरो एकदमै इच्छा छ। जे भए पनि अब after all she is my best friend होइन, एकदमै इच्छा छ।
Oh my God. अँ यत्रो बाटो दिँदा नि के को हर्न बजाएको? अँ
कुन भने
यिनीहरू। अँ अनि
अनि त्यही भएर उसलाई चाहिँ एकदम भ्युज बढाइदिनु, सेयर गरिदिनु, लाइक, सब्सक्राइब एन्ड कमेन्ट है। त्यही हो। अब पछाडिको भ्यू देखाउनु।
अब चाहिँ मेरो यो भिडियोमा चाहिँ अब धेरै भ्युज आउला जस्तो छ है।
अब मैले यति भनेपछि आउनै पऱ्यो नि होइन।
अनि है
तर एकदम वेदर पनि राम्रो छ, वेदर पनि एकदम रमाइलो भएको छ।
राम्रो छ, एकचोटि भ्यू देखाइदेऊ न उताको।
यो त्रिवेणी धाम चाहिँ,
हाम्रो फेस मात्र कति हेर्नु है तपाईँहरू, बोर पनि भइरह होला हाम्रो गफ मात्रै सुनेर।
यो त्रिवेणी धाम चाहिँ नवलपरासी जिल्लाको, नवलपरासी परासी जिल्लामा पर्दछ। अनि यहाँबाट चाहिँ इन्डियाको बोर्डर पनि नजिक छ होइन। अरू डिटेल भन न।
डिटेल अब एकचोटि भ्यू देखाइदेऊ न।
एकचोटि हामी त्यहीँ गएर हामीले कुन लोकेसनमा पर्छ पनि यो भिडियो आउने बेलासम्म चाहिँ हामी सबै डिटेल पनि भनिदिन्छौँ।
सबै कुरा चाहिँ डिस्क्रिप्सन बक्समा हामी हालिदिन्छौँ।
हजुरहरू आएर आफ्नो फ्यामिलीसँग, फ्रेन्डसँग एकदम रमाइलो गर्न सक्नुहुन्छ। It's a very beautiful place है, एकदमै राम्रो प्लेस छ। You guys won't regret के यहाँ आएर।
सो ल यता देखाइदेऊ न त, क्यामेरा ब्याक गरेर।
क्यामेरा।
ल यसलाई युट्युबर बन्नलाई गाह्रो छ अरे हेर मेरो साथीलाई।
हात गल्दो रहेछ, बोक्दा बोक्दा
5 मिनट मैले भिडियो के अरे भिडियो सुट गर्नको लागि फोन समाउ भनेको उसलाई त अघि लगाइसक्यो अरे। यही साथी हो मेरो,
हात गलिसक्यो।
हात गलिसक्यो अरे उसको। ल ल यहाँ मैले भिडियो गर्न थालेँ भने फेरि यहाँ हाम्रो दुर्घटना घट्न सक्छ होइन। So we should have to be careful.
त्यस्तो गर्नु हुँदैन होइन।
यति यस स्पिड हेर त, 20को स्पिडमा छ हामी अहिले। ल
स्पिड पनि देखाइदिन्छु म, फेरि विश्वास गर्नु भएन भने उहाँको Viewers
ल, यो यो माथिहरू देखाइदियो नि, यो टक्क देखाइदियो। इन्डिया बोर्डर।
यो नदी पारी चाहिँ इन्डिया हो, नदी पारी चाहिँ नेपाल हो, होइन?
इन्डिया बोर्डर हो।
सही सही इन्फर्मेसन त दिइरहेको छौँ नि हामीले।
एकदम।
होइन, यो चाहिँ यो स्कुलमा चाहिँ हाम्रो एकदम ठुलो मेमोरी छ, किनकि हामी दुइटा चाहिँ यही स्कुलमा एसएलसी दिन आएको थियौँ। हाम्रो बेला एसएलसी थियो, अहिले एसईई भयो। यही आएको थियौँ। एकदमै यहाँनिर हाम्रो एकदम लाइफको त्यो आइरन गेट भनौँ न, त्यो हाम्रो यही स्कुलबाट तोडिएको थियो, होइन? हाम्रो सेन्टर परेको थियो। एसएलसी दिएको होइन कि हाम्रो सेन्टर परेको थियो। सो अनि यतातिर चाहिँ अलिकति
देखाइदियो।
अँ, यताबाट देखाइदिन्छु। ए, एन्टी लाइट परेर केही पनि देखिएन।
आउँदाखेरि भिडियो गर्छु होला। यता यताहरू देखाइदियो।
यो चाहिँ अलिकति फरेस्ट साइड छ, होइन? एकदमै रमाइलो छ, एकदम राम्रो वेदर छ। सी the sky, यो स्काई पनि एकदम राम्रो देखिरहेछ है, एकदम रमाइलो छ।
यहाँबाट चाहिँ गजेन्द्र
हामी आएको स्कुल यही होइन? कस्तो चेन्ज भएछ है यो त। यही होइन र?
यही हो।
कस्तो चेन्ज भएछ त। ल, यस्तो रमाइलो इन्भाइरोमेन्ट छ है अगाडि।
एकदम यति पिसफुल छ नि गाइज, होइन? मैले
यहाँ आइसकेपछि त यो तराईको ठाउँ भए पनि वेदर नै यस्तो चिसो हुन कस्तो अहिले आनन्द फिल हुन थाल्यो। एकदमै तातो छ, एकदम गर्मी छ यहाँनिर। तर यो एरियामा होइन, नदीको एरिया भएर पनि प्लस फरेस्टहरू पनि धेरै छ।
भित्रबाट पोजिटिभ भाइब्स आउने भएर होला कि।
मेन नदीको त्यो चिसो हावा बग्ने, नारायणी नदीको चिसो हावा बग्ने भएको हुनाले पनि यहाँनिर एकदमै
अनि गाइज, अघि त्यो देखेको थियो नि, त्यो चाहिँ नारायणी नदी हो है।
अँ, अघि देखेको चाहिँ नारायणी नदी हो। हामीले गेट पनि देखाउँछौँ, नदीको गेट, होइन? हामी पुग्छौँ नि, होइन? कि हामी अर्कै बाटो आयौँ?
होइन होइन, यही हो।
त्रिवेणी खोइ त, त्यो ब्यारेज, त्यो नदीहरू जाने हो।
हामी पहिला गजेन्द्र मोक्ष धाम जान्छौँ गाइज।
हामी पहिला हजुरहरूलाई गजेन्द्र मोक्ष धाम देखाउँछौँ, त्यसपछि नदीको त्यो ब्यारेज पनि देखाउँछौँ, त्यो पुल पनि देखाउँछौँ है।
फर्किँदा चाहिँ त्रिवेणी देखाउँछौँ ल।
We will show you guys.
मेरो साथी पनि भ्लगर हुने भयो, मेरो साथी पनि।
अब अलिअलि यस्तो बेस्ट फ्रेन्डको सङ्गतको असर भनौँ न।
सङ्गतको फल। देख्यौ, तिमीले 2 वर्ष मसँग सङ्गत नगरेर कति घाटा पर्यो तिमीलाई, देख्यौ?
घाटा, ठुलै घाटा पर्यो नि।
अनि तिमी मेरो भ्लगमा आउन पाएनौ।
अनि 2 वर्ष मसँग नबोल्नाले एउटा दुइटा भिडियो अपलोड। यो चाहिँ हाम्रो एरियाको एकदमै पपुलर सङ हो, होइन?
हामी तिमीले बुझेको छैन के भनेर भनेर, तर होइन।
होइन, बुझ्छौँ, किन बुझ्दैनौँ?
के भन्यो?
अलिअलि।
के भन्यो ल, एउटा लाइन ल। के भन्यो?
बिस्तारी बिस्तारी सुनेपछि अलिकति के अरे, स्लो डाउन गरेर सुनेपछि बुझ्छौँ।
के भन्यो ल, एउटा लाइन। तर भोजपुरी उता हो।
बुझ्दैन।
अनि अहिले चाहिँ हामी जाँदैछौँ।
मेरो हात बहुत गलिसक्यो नि।
उसको हात गलिसक्यो फेरि, अब के गर्नु?
कस्तो क्यामेरा समाउनै
स्कुटी चलाउनु, स्कुटी चलाउनु।
म चलाऊँ त?
फोन चलाउनु। तिम्रो स्कुटी चलाउँदा नि हात गल्छ होला।
बन्द गरिदिउँ मैले, एन्ड गरिदिउँ मैले एकछिन है। हातै गल्यो कि फोनै खस्यो भने तिम्रो जान्छ फोन।
लास्टमा चाहिँ भिडियो प्ले नै नभएर हुने कि।
4 मिनट भइसक्यो त, अति नगर न।
ए, ऊ हेर त, हेर। Play, play, play.
C, C, C.
ल।
यही देखाउनु भने होइन, के के अब मलाई तिम्रो थाहा छैन, कन्टेन्टहरू के के राख्नु पर्ने हो, मलाई सम्झाइराख। कस्तो घाँटीमा धुलो जम्मा भइसक्यो, कस्तो फिल भयो।
यता एउटा पानी किनेर
केटीहरूको लागि एकदमै अनसेफ कस्तो फिल लाग्छ। त्यस्तो त भन्दिनँ होइन, आज दसैँको दिन भएर होला धेरै जस्तो ड्रिङ्क गरेको मान्छेहरूले एकदम नराम्रो नराम्रो एक्टिभिटिजहरू गरिरहेछन् होइन, पोक गर्ने, जिस्काउने। अब यसलाई काइन्ड अफ भिजुअल हरासमेन्ट पनि भन्न सकिन्छ। एकदम कस्तो सिक्योर फिल भइरहेको छैन है अहिले चाहिँ, सिक्योर फिल भइरहेको छैन बाटोमा जिस्काउने। के माथि देखाउनु हात गलिसक्यो आफ्नो। म त एकदम गाह्रो भइसक्यो भने। Oh, I'm so tired. Dead tired.
गौशाला। अघि गाईहरू देखेको थियो नि, यहाँ खास गाई पनि पाल्ने गर्छ।
See? यहाँ चाहिँ हाम्रो गजेन्द्र मोक्ष धाम सुरु भयो है। यहाँबाट चाहिँ अलिकति ब्याक गरेर पनि देखाइदिन्छु म। यहाँबाट चाहिँ गजेन्द्र मोक्ष धाम सुरु भयो। अब we are heading towards the मन्दिर होइन। अब मन्दिरतिर हामी टेम्पलतिर लाग्दैछौँ। एकछिन यहाँको वेदर यस्तो राम्रो छ, फ्यामिलीसँग आउनुहोस् होइन।
अनि तपाईँहरूले के अरे रामायण पढ्नु भएको छ भने के अरे सीता वनवास बसेको भन्ने त थाहा छ नि तपाईँहरूलाई। अनि के अरे सीता वनवास बसेको भनेर चाहिँ यही हो क्या, यही ठाउँमा हो, यही जङ्गलमा हो एक्चुली। त्यही भने नि मैले अलिकति हिस्टोरिकल पनि ब्याकग्राउन्ड छ, रिलेटेड छ योसँग भनेर भनेको थिएँ नि।
कस्तो डर लागिसक्यो मलाई प्रीति, के गर्ने, कस्तो डर लागिसक्यो।
केही नगर्ने, त्यही भएर के अरे आउँछ अरे,
निरज आउँछ साँच्ची आउँछ कि गफ हो?
त्यो आएन भने त फेरि
यस्तो डर लागिसक्यो क्या मलाई यहाँ केटाहरूले यस्तो एक्टिभिटिज गरेको देखेर। हेर्नु न, बाफरे डर लागिसक्यो मलाई।
लेफ्टले बन्द गर्ने, बन्द गरेर बन्द। सो गाइज हामी भर्खरै गजेन्द्र मोक्षधाम आइपुग्यौँ। यो चाहिँ यहाँको मेन एन्ट्रान्स हो। यहाँ चाहिँ अलमोस्ट सधैँ नै यस्तै भिड हुन्छ क्या, खै के हो। अनि आज हुन त अब यहाँ टिका लाउन आएको मान्छेहरू आएको बेला यसो यहाँ घुमौँ भनेर आएको टाइपको मान्छेहरू पनि होला होइन।
बोर्डर पारी पारी दुइटैतिरको मान्छेहरू चाहिँ आएको हुन्छ।
अहिले फेरि बोर्डर पनि खुल्यो नि त।
सो यहाँ यो चाहिँ विद्या मन्दिर हो होइन, सायद विद्या मन्दिर नै हो यो।
हो
के अरे यहाँ चाहिँ त्यो संस्कृत विश्वविद्यालय अन्तर्गत पर्छ कि के अन्तर्गत पर्छ त्यो चाहिँ थाहा भएन, तर संस्कृत पठन पाठन चाहिँ यहाँनिर हुन्छ है। मजाले देखाइदेऊ न यस्तो गरेर। यो चाहिँ पुरै स्कुल हो। म यो पहिला मामु बिनी हुँदाखेरि चाहिँ आएको थिएँ कि, त्यही भएर थाहा छ मलाई।
के भयो यो
ल है, यो चाहिँ स्कुल हो। हेर्नु यस्तो राम्रो इन्भाइरोमेन्ट छ। It's very beautiful over here के, एकदम राम्रो छ। अनि यहाँबाट चाहिँ यो चाहिँ गेट भयो है। प्रीति जसको यो युट्युब च्यानल हो ऊ चाहिँ यतै छिन् होइन।
भ्लगर?
अनि यहाँबाट चाहिँ हाम्रो सुरु हुन्छ। यहीँबाट यस्तो राम्रो देख्छ, हेर्नु न सबै भिडहरू हेर्नु।
यसको हिस्ट्री चाहिँ मलाई अलिकति
अध्ययन गर्नै पर्छ।
होइन थाहा त थियो अहिले
थाहा छ होइन सर, यस्तो हो, सर्फेसियली थाहा हुनु र फ्याक्चुअल थाहा हुनु फरक हुन्छ नि त।
सर्फेस
हामीलाई हिस्ट्री पनि भन्छु म अहिले थाहा भएको अगाडि गइसकेपछि त्यो हामीले जे जे चिजमा गजेन्द्र मोक्ष यस्तो हो, गजेन्द्र मोक्षको मिनिङ बुझ्नु पर्यो पहिला होइन।
यस्तो भएको रे। अलिकति थाहा छ हामीलाई।
गजेन्द्र मोक्ष भनेको, गजेन्द्र भनेको गोही हो होइन। गोहीले चाहिँ, गोही हो कि हात्ती हो?
मोक्ष पाएको ए गोही होइन, हात्ती, हात्तीले मोक्ष पाएको ठाउँ
हात्ती, सरी, हात्तीले मोक्ष पाएको ठाउँ हो होइन, गोहीले होला
ठाउँ भएको भएर चाहिँ गजेन्द्र गोहीले हात्तीलाई टोकेर अनि के अरे
होइन, टोकेर होइन, खुट्टा समाएको, त्यहाँ खुट्टाको पाइलाहरू पनि छ है, हामी हजुरलाई देखाउँछौँ।
खास हिस्ट्री त्यो हो, गजेन्द्र भनेर चाहिँ हात्ती हो, गजेन्द्रले मोक्ष पाएको ठाउँ भएको भएर चाहिँ गजेन्द्र मोक्ष धाम।
थाहा छ मलाई, गोहीले चाहिँ विष्णु बनेर आएर चाहिँ होइन हात्तीको खुट्टा समाएको, त्यहाँ पाइलाहरू पनि छ कि।
गोहीले चाहिँ खुट्टा समायो हात्तीको होइन, अनि उसले हात्तीले चाहिँ कमलको फुल टिपेर अनि यस्तो आफ्नो सुँडमा गरेर भगवान् विष्णुलाई पुकार्यो।
अनि हात्तीले मोक्ष पायो।
उसलाई दुःख भयो, उसलाई गाह्रो भयो, रोयो, अनि उसले चाहिँ भगवान् विष्णुलाई सम्झियो, भगवान् विष्णुलाई पुकार्यो। अनि त्यसपछि भगवान् विष्णु प्रकट हुनुभयो। अनि भगवान् विष्णु प्रकट भएर आफ्नो त्यो के भन्छ चक्र होइन, चक्र फालेर चाहिँ त्यो उसलाई चाहिँ मार्नुभयो, गोहीलाई चाहिँ मार्नुभयो।
चक्र उसलाई मोक्ष
अनि चाहिँ गजेन्द्रलाई चाहिँ मोक्ष दिनुभयो।
मोक्ष
त्यसरी चाहिँ गजेन्द्र मोक्ष धाम भएको। अनि यहाँ चाहिँ खासमा चाहिँ त्यो चक्र चाहिँ जुन जहाँ ठोकेको थियो ढुङ्गामा, त्यो ढुङ्गा चाहिँ यहाँ अझै पनि छ क्या।
त्यो ढुङ्गा बाहेक त्यो हात्तीको चाहिँ होइन, गजेन्द्रको त्यो खुट्टा हुन्छ नि, खुट्टाको त्यो पाइलाहरू, चारवटा पाइलाहरू अझै पनि छ।
त्यो भएको भएर चाहिँ स्यासे भयो म त। पाइला
हामी मुनि हजुरहरूलाई देखाउने कोसिस गर्छौँ है।
छ,
पानी कतिको छ देखिन्छ, मैले देखाएको छु।
तर देख्न चाहिँ देख्दैन है एक्ज्याक्टली, भन्नाले यहाँ क्यामेरामा चाहिँ त्यति क्लियरली नदेख्न सक्छ भन्नु खोज्छ।
ए ल,
त्यसको लागि चाहिँ तपाईँहरू नै आउनुपर्ने हुन्छ guys. So visit it once होइन, राम्रो छ क्या, एकदम राम्रो छ। जस हाम्रो नजिकमा चाहिँ एउटा पिसफुल, अलिकति आफूलाई रिल्याक्स हुन मन छ, जसलाई अलिकति स्ट्रेस भइरहेछ, अलिकति काम होम भन्ने लाग्छ भने चाहिँ
नजिक मात्र होइन, टाढाबाट आउँदाखेरि पनि यहाँनिर बस्ने ठाउँहरू पनि छ होइन। होटल यहाँ त्रिवेणी साइडतिर अलिकति लजिङ फुडिङहरू पनि राम्रै छ, राम्रो हजुरहरूले त्यसको पनि प्रब्लम हुँदैन।
लजिङ फुडिङ पनि राम्रै छ।
अनि सस्तोदेखि महँगोसम्म हजुरहरूले खोज्दा भेटाउनुहुन्छ, त्यति खर्च पनि छैन र यति थोरै एक्सपेन्सेसमा यस्तो राम्रो ठाउँमा आएर अब फ्यामिली टाइम हुन्छ नि, आफ्नो क्वालिटी टाइम इन्जोय गर्ने चाहिँ It's worth it के?
भिड हेर न। अब हामीलाई देखाउँ है।
ल।
मान्छे मात्रै के देखाउनु, एकचोटि चाहिँ यो भ्यू देखाइदिन्छु गाइज। सो गाइज, यो मन्दिरको नाम चाहिँ शीश महल हो भन्छ। यहाँ चाहिँ भित्र शीश महल भित्र पाउँदैन, अलाउड छैन I guess.
गएर देखाउने हो होइन?
Allowed छैन होला भित्र, अलाउड छैन होला I guess.
किन छ होइन? छ नि, टिकट काउन्टरमा गएर टिकट काट्नुपर्छ।
फोटो खिच्न चाहेन, अतिरिक्त शुल्क लाग्नेछ।
के गर्ने भन न?
के गर्ने गाइज, हेर्नु मन छ तपाईँहरूलाई? हेर्नु मन छ भने कमेन्टमा भन्नु, नेक्स्ट टाइममा देखाउने छु है त। अहिलेलाई चाहिँ सस्पेन्स, it's a suspense है। अलिकति ल हेर्नुहोस्, यस्तो सिसै सिसाको छ क्या, अनि राम्रो छ यस, त्यही भएर यसको नाम चाहिँ शीश महल भनेर राखेको छ। अनि ल हेर्नु, यो हाम्रो सबैभन्दा यहाँको मेन मन्दिर भनेको चाहिँ
कोभिड हुने हो कि, मास्क पनि लगाएको छैन।
मास्क लाग्छ छैन?
मास्क लगाएको छैन भने लगाउनु।
लगाउ न। सो यहाँको मेन मन्दिर भनेको चाहिँ यो हो गाइज, हेर्नु। यो हो यहाँको।
मेरो फोन देऊ त एकचोटि।
त्यहाँ त्यसमै छ ब्यागमा। यहाँको मेन मन्दिर भनेको चाहिँ यो हो। खै यहाँको भिड हेर न, सधैँ यस्तै भिड हुन्छ होला, जहिले आउँदा नि यस्तै भिड हुन्छ। खै के हो, मान्छेहरू टक्क बेलुका बेलुका यसो घुमौँ भनेर आउँछ क्या। यो हो ल हेर्नु, गजेन्द्र मोक्ष नारायण मन्दिर लेखा देख्नुभयो गाइज? गजेन्द्र मोक्ष नारायण मन्दिर, यो हो गजेन्द्र मोक्ष नारायण मन्दिर भयो गाइज। बेलुका भइसक्यो, त्यो भएर अलिकति क्लियर आएको छैन कि के छ है। एन्टीलाइट परेर रहेछ, यता त क्लियर छ। ल हेर्नु, उता फेरि टक्क पहाड छ कि त्यो 12 वर्ष सीता माता वनवास बसेको भन्थ्यो नि, अनि वनवास बस्दाखेरि चाहिँ लव र कुशलाई जन्मायो भन्छ नि, हो यही हो कि। अनि यहाँ पारि चाहिँ सीतामढी भन्ने ठाउँ छ कि, जहाँ चाहिँ लव र कुश हुर्केको होइन। अनि के अरे रामायण लेखा कसले रे है, एकछिन ल, रामायण लेखा कसले?
यो चाहिँ मेरो घरबाट नजिकै पर्छ।
रामायण लेखा कसले रे? रामायण कसले लेखाएको थियो? कस्तो मैले सरी ल, रामायण लेखा कसले?
रत्नाकर वाल्मीकि।
वाल्मीकि, वाल्मीकि।
रत्नाकर रे।
रत्नाकर, त्यो रत्नाकर डाकु पहिलेको चाहिँ, अनि वाल्मीकिले चाहिँ अब रामायण, अनि उसले चाहिँ पठन पाठन गरा हो नि त लव र कुशलाई, अनि त्यो भएर चाहिँ वाल्मीकि नगर भन्छ यहाँ पारीको ठाउँलाई चाहिँ। अनि वाल्मीकिले लव र कुशलाई पढाएको ठाउँ, उनीहरू हुर्केको ठाउँ, अनि त्यो रामायणमा जुन देखाएको छ नि घोडालाई उनीहरूले बन्दी बनाएर, राजावालाहरू रामको घोडालाई बन्दी बनाएर अनि लिएर आएको वाला जुन जति पनि हिस्ट्रीहरू छ नि, त्यो सबै इन्सिडेन्टहरू भएको चाहिँ यहीँ पारी हो गाइज। यसमा चाहिँ भिडियो अलिकति लामो हुन्छ होइन, यदि तपाईँहरूलाई त्यो पनि हेर्ने मन छ भने चाहिँ त्यो पनि म तपाईँहरूलाई देखाउन सक्छु होइन। अनि यता चाहिँ सबै देवी कति कति कोटी देवी देवता भन्छ नि, कस्तो राम्रोसँग थाहा छैन क्या। अनि कति कोटी देवी देवता भन्छ नि, त्यो सबै त्यो राम्रो सकेसम्म चाहिँ स्केचमा देखाउन खोजिरहेको छ, म हजुरहरूलाई देखाउन लाँदैछु। अनि त्यसपछि ल हेर्नु गाइज, त्यसै भनेको छु त you guys won't regret भनेर। यति राम्रो ठाउँ तपाईँहरू हेर्न पाउनु भएको छ, you should say thank you to me, just kidding होइन। अनि त्यसपछि हजुर के भयो?
एकछिन त, म पनि गर्छु।
बनाउ न त। अनि यो हेर्नु, स्केच जस्ट एउटा स्केच बनाएर देखाउन चाहिँ खोजिरहेको छ। ल हेर्नु, म नजिकैबाट ल देखाउँछु तपाईँहरूलाई होइन। ल हेर्नु, एकादशीको दिनमा चाहिँ यहाँ एकदम भव्य हुने गर्छ है, एकदमै ठुलो, एकदम राम्रो पनि देखिन्छ, एकदमै भव्य हुन्छ। थुप्रै देशैभरिबाट मान्छेहरू, इन्डियादेखि लिएर देशैभरिदेखि लिएर सबै ठाउँबाट मान्छेहरू आउँदा हुन्छ है। त्यतिखेर चाहिँ एकदम भव्य हुन्छ। अहिले त यो नर्मल भिडभाड हो भनौँ। नजिकबाट देखाउँछु भनेको थिएँ नि गाइज होइन, यो हो हेर्नु, जय श्री मुक्तिनाथ पौराणिक कालमा गजेन्द्र हात्ती। यहाँ हेर्नु, यसको हिस्ट्री चाहिँ यहाँ छ। म पढेर चाहिँ भन्न चाहिँ सक्दिनँ, म यसरी जुम इन गरेर चाहिँ देखाउन सक्छु। सो तपाईँहरू चाहिँ टक्क पज गरेर पढ्नु होला यसको हिस्ट्री चाहिँ। यो चाहिँ यसको हिस्ट्री हो होइन। यता साइडमा सायद इङ्ग्लिसमा पनि लेखेको छ, those who don't understand Nepali. अन्त म नेपालीमै बोलिरहेको छु, कसले नबुझ्ला र होइन। जोक्स अपार्ट। यो चाहिँ हेर्नु है, यहाँ नेपालको झन्डा छ, यहाँ भगवान् हनुमान छन्, यहाँ को भन्छ ए श्री विजय अरे, यो चाहिँ श्री विजय हो अरे। अनि यो चाहिँ गजेन्द्र मोक्ष सरी, यहाँ चाहिँ लेखेको यो हेर्नु, यहाँको इतिहास चाहिँ टक्क एउटा पिक्चरमा, ए सरी, टक्क पिक्चराइज चाहिँ गरेको छ। ए हेर्नु, भगवान् विष्णु प्रकट भए, हात्तीले पुकार्यो यी कमलको फुल लिएर, अनि कोही चाहिँ रोइरहेको थियो, के अरे कोहीले चाहिँ एट्याक गरेको थियो। अनि हेर्नु कति राम्रोसँग भिजुअलाइज गराउन चाहिँ खोजे हो। अनि त्यसपछि यो चाहिँ श्री जय, ल यो चाहिँ जय के अरे श्री जय यहाँ लेखेको छ गाइज। त्यसपछि यो चाहिँ इङ्ग्लिसमा लेखेको छ। यो चाहिँ तपाईँहरूले टक्क मेरो भिडियो हेर्दाखेरि यसको हिस्ट्री चाहिँ पज गरेर पढ्न सक्नुहुन्छ है गाइज। मैले यसरी देखाइदिएको छु त्यही भएर। ल हेर्नु, अब चाहिँ म ओभरअल भ्यू देखाउँछु ल। ल हेर्नु गाइज, बोटिङ सोटिङ पनि हुन्छ, हामी अलिकति ढिला आइयो कि। ल हेर्नु नारायणी, यो हो नारायणी।
पर्सितिर।
हुन्छ अलिकति फेरि तराईमा हेर्नु यस्तो गर्मी हुन्छ नि, अब बेलुका राति हुन्छ भन्नु पऱ्यो होइन, डराउनु पऱ्यो। दिउँसभरि यस्तो गर्मी हुन्छ कि निस्किनै सकिँदैन, कस्तो तनाव छ क्या,
अब मेरो पनि यहाँ भिडियो बनिरहेछ।
के गर्नु के। ल हेर्नु, यो पानी देखेर मलाई तिर्खा लागिसक्यो। हो उता जाउँ है, पानी किनौँ एउटा, कस्तो गाह्रो भयो।
होइन, अगाडि बढ्छ।
सो जति पनि मलाई हिस्ट्री थाहा थियो, सायद मैले मसँग भएको नलेज चाहिँ मैले सेयर गरेँ कि जस्तो लाग्छ मलाई। त्यो पनि छुटपुट भएछ भने म चाहिँ डिस्क्रिप्सन बक्समा हालिदिनेछु होइन। यहाँ चाहिँ यस्तो यस्तो भएको थियो, यसको हिस्ट्री चाहिँ यस्तो यस्तो हो है भनेर। हेर्नु न, बोटिङ गर्न कस्तो मन लाग्यो, तर हामी अलरेडी ढिला भइसकेको छ, हामीलाई कल पनि आइसक्यो घरबाट, अन्त जानुपर्ने भयो भनेर।